धेरै खुसी लाग्यो धेरै पछि यहाँ आउँदा। र उहाँले भन्नुभयो जस्तै म छोटोमा अहिले भर्खरै सल्लाह भएको छ, यो बनाउँदाखेरि एकैचोटि वडाध्यक्षज्यूहरूलाई चाहिँ कस्तो हुँदो रहेछ भन्दाखेरि एकैचोटि धेरै बजेट माग्दाखेरि आउँदैन कि भन्ने हुन्छ। म सधैँ भन्छु एकैचोटि सबै माग्नु, एकैचोटि यो पनि बनाएको भए हुन्थ्यो, एकैचोटि।
त्यो तरिकाले जुन भ्रष्टाचार भएको छ त्यो विषयमा पनि छानबिन गर्नलाई म मेयरज्यूलाई अनुरोध
उहाँलाई कारवाही गर्नु भएको छ नि, त्यस्तो भ्रष्टाचार भएको उजुरी आएको ठाउँमा त कारवाही गरिराख्नु भएको छ।
त्यो गर्नुपर्छ। र उहाँले चाहिँ त्यो कति के भइरहेको छ अलि अगाडिदेखि नै त्यसलाई गर्नुभयो भने चाहिँ अझै सुनमा सुगन्ध हुने थियो र नगरपालिकाको आय आमदानी पनि बढ्ने थियो र पल्टाउँदा राम्रो हो, राम्रो हो त्यो।
भनेपछि पुरानो फाइल पनि पल्टाउनु पर्यो त्यसो भने मजाले।
किन यो मुलुकमा त भ्रष्टाचार निषेध हुनु पऱ्यो नि त।
यो माथिको तोरण एकदमै बिरलै छ। यो माथिको त्यसको वज्रबिने हुँ वज्रवंश त्राम रिङ भने यस्तो खालको गाजाबाजा सहितको त्यो तोरण हो, त्यो टुँडाल हो। त्यो यति बचाउन हतार भएको छ कि त्यो।
डिजाइन।
सर्वे वै सुखिनः सन्तु।
भाइ
सर्वकाल दिशन्तु बुद्ध पुण्यानुभावेन देवतानामतेन
साइड।
हेलो, यहाँ उसको बालेनको
साइडमा बस्नु,
उताको भ्याएन, त्यहाँ उताको भ्याएन, यतापट्टिको भ्याएछ।
हुनका लागि हार्दिक अनुरोध गर्दछु। यस दीप प्रज्वलन कार्यको लागि सहयोग गरिदिनु हुनका लागि यस सभाका सभाध्यक्ष र विशिष्ट अतिथिज्यूहरूलाई पनि अनुरोध गर्दछु। अब हामीले चाहिँ अब राष्ट्रिय गान चाहिँ सुरु गरौँ। हामी सबै धैर्य भएर बस्दिनु होला। राष्ट्रिय गान हामी।
धन्यवाद छ हाम्रो मेयर साहबलाई, धेरै धेरै धन्यवाद। हामीले हाम्रो बालेन्द्र शाह, हाम्रो मेयर साहब कार्यव्यस्त।
यसको अवलोकन भ्रमण गराउने र अझ यसको एक प्रकारले समुद्घाटन पनि भएको हामीले मानेका छौँ। यसलाई यो समुद्घाटन पनि भएको हामीले चाहिँ मानेका छौँ। यसरी सम्पन्न गर्न पाएकोमा तपाईँले यहाँ देख्न पाउनुहुन्छ, यो बोलाएर आएको जनसहभागिता होइन, यो आफ्नो उत्साहले आउनुभएका जनसहभागिता यहाँ उपस्थित रहनु भएको छ। हामी सबैको तर्फबाट मेयरज्यूलाई र मेयर साहबको परिवार, उहाँका दाइभाइ दिदीबहिनी, उहाँको नगरपालिका नगर सभासदज्यूलाई हार्दिक हार्दिक म स्वागत गरेँ। अब यहाँ मैले हजुरलाई यहाँलाई जानकारी गराउनु पर्ने कुरा के छ त भन्दाखेरि, अब यो जीर्णोद्धार त भयो, यो भौतिक रूपमा भयो, तर यसले जुन प्राण दिने हो यो हो यहाँको धर्म संस्कृति, यो परम्परा, यसलाई पनि जगेर्ना गर्नको लागि अमूर्त संस्कृति सम्पदाको जगेर्नाको लागि महानगरपालिकाबाट केही कुरा हुन आवश्यक छ। यसको लागि हामी सहकार्य गर्न तयार छौँ। यसको आवश्यकता के हो भन्ने कुरा हामी औल्याउन हामी तयार छौँ। यो भविष्यमा यहाँहरूसँग टेबल टक गरेर जानकारी गराउने मैले आशा राखेको छु। अर्को कुरा मूर्त संस्कृति संरक्षणकै सवालमा पनि अब यहाँ माथि माथि विकास हुँदै हुँदै गयो, भएको देउता तल तल धसिँदै गएको छ। अब यी बाहिरका आवरणहरू, यो सिंह बिग्रेका सिंहहरू, यी कुराहरूको पनि जीर्णोद्धारको लागि महानगरपालिका आज हाम्रो मेयर साहबलाई म अनुरोध गर्दछु। हामी यसको लागि यहाँहरूसँग सल्लाह गरेर वडासँग सहकार्य गरेर यसको लागि निवेदन हामी ल्याउँला। यसमा महानगरपालिकाबाट राम्रोसँग दृष्टि पुर्याइदिनु हुनेछ भन्ने आशा गरेको छौँ। अर्को कुरा, यहाँलाई हामीले जुन ठाउँबाट यो लसकुस गरेका छौँ, त्यो लसकुसको परम्परा हो नेपालको पुरानो तरिका, जुन आजसम्म पनि दुलहीहरूलाई त्यसरी नै लसकुस गरिन्छ, ज्वाइँ साहबहरूलाई पनि त्यसरी नै लसकुस गरिन्छ। भनौँ न, हरेक धर्म धार्मिक क्रिया गर्दाखेरि त्यो ढङ्गबाट लसकुस गरिन्छ। त्यसरी नै यहाँलाई लसकुस गर्न पाएकोमा हामी खुसी भएका छौँ। अनि मुख्यतः यहाँ प्रव्रजित हुने भिक्षु हुनेहरूलाई त्यहाँबाट लसकुस गरेर ल्याउने हो। त्यसको अर्थ उहाँहरूलाई मात्रै भएन, अरूहरूलाई पनि हामीले स्वागत गर्न सकिन्छ, गऱ्यौँ। तर जुन ठाउँमा गऱ्यौँ त्यो एउटा पहिला पाटी नै हो, अहिले पनि त्यो पाटी नै हो, जसको नाउँ हो यो काष्ठमण्डप होइन, स्थान मण्डप, मरुहिटीको काष्ठमण्डप। यो स्थान मण्डप, त्यही स्थान मण्डपबाटै नै यो थाय्मरु भन्ने टोल नाम प्रसिद्ध हुन गएको हो। अब यो चाहिँ नि अहिले यस दुरावस्थामा छ, यो दुरावस्थामा छ। यहाँ धेरैबाट चाहिँ नि भनौँ नभनौँ अतिक्रमण भएको महसुस गर्न सकिन्छ। अब यसलाई हामीले पुनर् यसको पुरानो अवस्थामा स्थान मण्डपमै परिणत गरेर यसलाई शोभायमान बनाउन पाएको खण्डमा नेपालको ठुलो इज्जत हुन्छ, यो ठाउँको अझै स्थान मण्डप थाय्मरु टोलको ठुलो गरिमा बढ्दछ भन्ने कुरा म मेयर साहबलाई र उहाँका परिवारलाई मैले निवेदन गरेँ। र यसै सन्दर्भमा फेरि अब यो जुन विहार छ सँगै यसको दुई पाइला अगाडि जान साथ चाहबही छ, जुन चाहबहीमै हो सायद नेपालको यहाँ काठमाडौँको इतिहासमा मेयर साहबज्यूले जुन जग हाल्नुभएको ठाउँ, जहाँ पद्मरत्न तुलाधर जस्तोको जन्मस्थल, दुर्गालाल श्रेष्ठ जस्तोको जन्मस्थल हो, त्यो ठाउँ चाहबाहमा फेरि त्यो जुन जसकोलाई भन्छौँ हामी कर्णकेतु महाविहार भन्छौँ, त्यो विहार पनि निर्माण सम्पन्न भइसकेको छ। अब तुरन्तै यहाँबाट मेयर साहबलाई हामी त्यो कर्णकेतु महाविहार अवलोकन लागि अनुरोध गर्दछु। त्योभन्दा अगाडि दुई शब्द यहाँसम्म पाल्नु भएपछि यत्रो जनतालाई चाहिँ नि यसो केही दुई शब्द भनिदिन अनुरोध गर्दछु।
धन्यवाद। उपस्थित सम्पूर्णमा नमस्कार। उपस्थित हाम्रा वडा अध्यक्षज्यूहरू, सदस्यज्यूहरू र सम्पूर्णलाई भेटेर धेरै खुसी लाग्यो, धेरै पछि यहाँ आउँदा। र उहाँले भन्नुभयो जस्तै म छोटोमा अहिले भर्खरै सल्लाह भएको छ, यो बनाउँदाखेरि एकैचोटि वडा अध्यक्षज्यूहरूलाई चाहिँ कस्तो हुँदो रहेछ भन्दाखेरि एकैचोटि धेरै बजेट माग्दाखेरि आउँदैन कि भन्ने हुन्छ। म सधैँ भन्छु एकैचोटि सबै माग्नु, एकैचोटि यो पनि बनाएको भए हुन्थ्यो, एकैचोटि सिंह पनि बनाएको भए हुन्थ्यो। अगाडिको यो सत्तल पनि पुरानो शैलीमा बन्नुपर्छ। अहिले त जस्ता राखेर पसलहरू पनि छ। यो हाम्रो सम्पदा संस्कृतिलाई चाहिँ हामीले पुरानो शैलीमा लाँदाखेरि हाम्रो केही व्यापार व्यवसाय घट्ने होइन, झन् बढ्ने हो। हाम्रो सभ्यता बढेपछि व्यापार पनि बढ्छ, जीवनशैली पनि बढ्छ, सबैको इज्जत पनि बढ्छ, अघि उहाँले भन्नुभयो जस्तै। त्यसको लागि चाहिँ महानगरपालिका एकदमै प्रतिबद्ध छ भन्ने जानकारी दिन चाहन्छु तपाईँहरूलाई। धेरै धेरै धन्यवाद यहाँसम्म आउनुभएको।
धन्यवाद, धन्यवाद। अब हामी चाबालमा लाग्छौँ।
यो अर्को एउटा पाखा।